दर्शकवृन्द, म राजेश थापा तपाईँहरू सबैलाई नमस्कार टक्राउँदै र यति बेला म एउटा महत् कार्यको यहाँ सिलसिलामा यहाँ तपाईँहरू स्क्रिनमा देख्नु भएको छ, भर्खरै मात्र सम्पन्न भइसकेको दार्जिलिङ कार्निभलका विजेता प्रसंग राईको टोलीसँग म पनि आएको छु यस रेसेप बजार परिसरमा र यहाँ एकजना क्यान्सर पीडित रोगीको निम्ति उपचारार्थ केही सहयोग गर्ने ध्येयमा यहाँ उपस्थित भइसकेका छन् प्रसंग राई अनि उनका पिताजी प्रकाश राई, सुरेन पाख्रिन। र हामीले यहाँ आएर बिमारीको आफन्तसित हामीले यहाँनिर भेट गऱ्यौँ, चर्चा गऱ्यौँ र तपाईँहरूलाई ज्ञात भएको कुरो हो कि केही दिन अघि मात्र लक्ष्मी पूजाको दिन मङ्पु न्युजकै एउटा अन्तर्वार्तामा तपाईँहरूले सुनिसक्नु भएको छ कि प्रसंग राईले यदि म दार्जिलिङ कार्निभल आइडलको विजेता भएँ भने म त्यसबाट केही अंश रोगीहरूको उपचारको निम्ति, सेवाको निम्ति म केही सहयोग गर्नेछु भन्ने वचन राख्नुभएको थियो र त्यसै मुताबिक आज प्रसंग राई यस क्यान्सर पीडित रोगीको घर अनि यहाँ सम्बन्धित व्यक्तिहरूसित आइपुगेको छ। यस घरमा केही परिचर्चा पनि हामीले गरिसकेका छौँ र हामी प्रसंग राईबाट नै केही कुरा बुझ्न चाहन्छौँ कि यसबारे उहाँ के भन्नुहुन्छ। र प्रसंग राई, तपाईँलाई हामी स्वागत गर्छौँ है हाम्रो यस च्यानलमा। र तपाईँले जुन एउटा वचन दिनुभएको थियो है, तपाईँले दिनुभएको वचनलाई आज पुरा गर्न तपाईँ यहाँ निस्किनु भएको छ। अब केही कुरा बताइदिनुहोस् न हामीलाई।
हजुर, विशेष गरी चाहिँ म प्रसंग राईबाट पहिला नमस्ते। र मैले पहिला नै हजुरहरूलाई यो सूचित गरिसकेको थिएँ कि म कार्निभल आइडल भएँ भने चाहिँ म यो राशि चाहिँ क्यान्सर पीडित अब जो पनि बिमारी हुनुहुन्छ है, उहाँहरूलाई म एउटा डोनेसनको गर्छु भनेर वचन दिएको थिएँ। र आज यहाँ क्यान्सर पीडितको घरमा म उपस्थित छु र विशेष गरी मेरो पापा हुनुहुन्छ अनि मेरो सर है, जो जो पनि हुनुहुन्छ, उहाँ एक अब बिमारीलाई थुप्रै थुप्रै सपोर्ट गरेर भ्यालोतिर लगेर उहाँले आफ्नो परिचय दिइसक्नु भएको छ मङ्पुलाई। अनि म यति नै भन्न चाहन्छु।
हजुर। अच्छा, यहाँनिर प्रसंग राईको पापा पनि हुनुहुन्छ है। तपाईँलाई पनि हामी यस च्यानलमा स्वागत गर्दै, तपाईँको छोरा अहिले दार्जिलिङको एउटा प्रेस्टिजियस एउटा सिङ्गिङ एउटा कम्पिटिसनमा विजेता बनेका छन् है। र विजेता बन्ने साथ उहाँले आफ्नो जुन केही उपहार स्वरूप पाएको राशिबाट यसरी उपचार गर्नको निम्ति यहाँ आइपुग्नु भएको छ। तपाईँलाई कस्तो लागिरहेको छ, यो बारे केही बताइदिनुहोस्।
यो सम्बन्धित विषयमा राम्रो प्रश्न गर्नुभयो। यसलाई म सहर्ष श्रद्धा चढाउँछु। विशेष गरी छोरो प्रसंग राईले अघिबाटै पनि अब घोषणा स्वरूप गरिसक्नु भएको, यसलाई पनि मध्यनजर राख्दै स्वीकार गरिसकेको छु। र हामीले सोच्नुपर्ने, यो परेको घडीमा नै मन वचन कर्मद्वारा एउटा न एउटा हामीले ठाउँ ओगट्न सक्षम हुनुपर्छ भन्ने जानकारी गराउँछु। र यही जानकारी अनुसार विशेष म एकदमै खुसी छु। आइडल भए छोरो, सबैको साथ हात पाउनुभयो। र यति नै म भन्न चाहन्छु, नानीले भनिहाले, तर मलाई चाहिँ के लाग्छ भने यो अब सम्पूर्ण अब उक्त 50,000मा सबै अब राहत गर्नु पनि अब धेरै कमेन्ट्स अब शुभचिन्तकहरूले भनिसक्नु भएको छ, आफ्नो निम्ति पनि नानीले केही अलिक राख, बाहिर भित्रिनुपर्छ, बाहिर भित्र गर्दा चाहिन्छ, कसले दिने, ढुङ्गा माटोले पनि नपुग्न सक्छ। र तिमीले पनि राख्नु, कसले दिने त्यो बेला भन्ने हुँदाखेरि चाहिँ हामीले यो आंशिक अहिले भनौँ नै हो भने अब यसको भन्नै पर्छ। र यहाँ हामीले अलिकति लिएर आएको छौँ, जो 7,000 चाहिँ म यहाँ भन्नै पर्छ है, 7,000 चाहिँ म नानीको पक्षबाट म प्रदान गर्दैछु।
र दर्शकवृन्द, अहिले हामीले प्रसंग राई, दार्जिलिङ कार्निभल आइडलका विजेता, बाट पनि उहाँको मनसाईहरू हामी सुनिसक्यौँ। त्यसरी नै उनका पिताजीबाट पनि हामीले सुनिसक्यौँ। र म तपाईँलाई जानकारी गराइराखौँ कि म पनि मङ्पुकै एकजना पत्रकार भएको कारणले गर्दा मैले पनि देखेको छु कि प्रसंग राई कुनै पनि आर्थिक सम्पन्न घरको एकजना छोरो होइन। उनलाई पनि एउटा जीवन धान्न धेरै कठिनै छ। साथसाथै भर्खरै मात्र कार्निवल आइडल बनेपछि उनलाई पनि थुप्रै कार्यक्रमहरूतिर निमन्त्रणा गर्ने गर्छ। उहाँलाई पनि धेरै नै साह्रो पर्ने गर्छ। तैपनि उहाँले जुन एउटा स्वच्छ विचार राखेर म रोगीहरूको सेवा गर्छु भन्ने एउटा दृढ सङ्कल्प पहिलेबाटै गरिसकेका थिए र आज यसै अनुरूप उहाँले आफ्नो पाएको विजयी पुरस्कारबाट केही अंश यसरी उपचारको निम्ति रोगीहरूलाई दिने यहाँ जमर्को गरिरहेका छन् र तिनले अन्य कुराहरू पनि बताएका छन्। तपाईँहरूले फेरि त्यस अन्तर्वार्तालाई हेर्न सक्नुहुनेछ। र अहिले भने उहाँले यो राशिलाई बिमारीका आफन्तलाई यहाँ सुम्पिने क्रम चलिरहेको छ।
हुन्छ, अलिकति भए पनि अब यो लिनुहोस् है, बिरामी राम्रो होस्।
यति पनि तपाईँहरूले अब है, यति सहयोगले पनि अब कति
हजुर हजुर, बिमारी राम्रो जाति होस् हो, अन्त छिटो जाति भएर होस् भन्ने हाम्रो कामना छ है।
हजुर।
त्यही भन्दै आज सबैलाई धन्यवाद।
हजुर
हाम्रो मङ्पु न्युजलाई पनि धन्यवाद है, हाम्रो हिल टाइम्सलाई पनि
धन्यवाद,
हजुर
धन्यवाद।
धन्यवाद छ।
हजुर।